2026मा चाहिँ जिली चाहिँ नम्बर 1 बन्ने लक्ष्यको साथ अगाडि बढेको देखिन्छ, जुन कुरा चाहिँ रिपोर्टबाट पनि प्रमाणित भएको पाएको छु मैले। 2025मा चाहिँ जिलीले चाहिँ झन्डै 47%ले चाहिँ चाइनाको मार्केटमा चाहिँ ग्रोथ गरेको छ। जस अनुसारले यदि यही रेसियो मेन्टेन गरेको खण्डमा पनि जिलीले चाहिँ चाइनामा मात्रै झन्डै 40 लाख, 38देखि 40 लाख युनिट गाडी बेच्ने आकलन गर्न सकिन्छ। र सेम अरू ब्रान्डको हेर्दाखेरि चाहिँ उनीहरूको पनि जुन ग्रोथ रेसियो हेर्दाखेरि अरू अरू ब्रान्डको चाहिँ त्यही 35 लाखसम्म चाहिँ ग्रोथ हुने देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ चाइनाको आन्तरिक मार्केटमा नै जिलीले नम्बर 1 हासिल गर्ने कन्फर्मै भयो। सँगसँगै चाइनाकै हाइएस्ट प्रफिट मेकिङ कम्पनीमा चाहिँ ग्रुपमा अथवा कम्पनीमा चाहिँ जिली चाहिँ पर्न गएको छ। यो हिसाबले जुन किसिमको प्रफिटेबिलिटी बढ्दो छ, नम्बर अफ सेल्स बढ्दो छ होइन। सँगसँगै 2026मा चाहिँ जिलीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा झन्डै 1300 लोकेसनमा चाहिँ डिलर नेटवर्क विस्तार गर्ने योजना बनाएको छ। यी सबै आधारलाई हेर्ने हो भने जिली चाइनाको आन्तरिक मार्केटको साथसाथै अन्तर्राष्ट्रिय स्तरमा पनि नम्बर 1 हुने दौडमा अगाडि बढेको हामीले पाएका छौँ। र सँगसँगै पछिल्लो दिनमा नेपालमा पनि जिली EX5, specially जिली EX5 प्रतिको ग्राहकको आकर्षण एकदमै बढ्दो छ। यसमा भएको फिचर, यसमा भएको टेक्नोलोजी, यसमा भएको सेफ्टी, यसमा भएको ब्याट्री टेक्नोलोजी, यी सबैले गर्दा चाहिँ नेपाली बजारमा पनि केही समयभित्रै, छोटो समयमा नै जिली नम्बर 1 हुने हामीले पनि आकलन गर्न सक्छौँ। किनभने इभी गाडी किन्दाखेरि हामीले तीन कुरामा मुख्य ध्यान दिनुपर्ने हुन्छ। नम्बर 1 ब्रान्ड, त्यसमा भएको टेक्नोलोजी, त्यसमा भएको फिचर, सेकेन्डमा सेफ्टी, थर्डमा चाहिँ इभी किन्दै हुनुहुन्छ, इभी भनेपछि चाहिँ ब्याट्री is very important. यो तिनै मामलामा चाहिँ जिली अग्रस्थानमा हामीले पाएका छौँ। किनभने ब्रान्ड मैले भनिहालेँ अगाडि नै, चाइना लगायत संसारभरि नै नम्बर 1 हुने दौडमा छ। त्यसमा भएको फिचरहरू एकदम हाइटेक फिचरहरू छ, मोस्ट एडभान्स फिचरहरू छ र टेक्नोलोजी पनि एकदम मोस्ट एडभान्स टेक्नोलोजीहरू प्रयोग गरेको हुनाले यो गाडी एकदमै रुचाएको छ। सँगसँगै सेफ्टीमा चाहिँ यो युरो एनक्याप, एसियन एनक्याप दुवैको 5 स्टार रेटिङ छ, जसले गर्दा पनि यो मोस्ट सेफेस्ट कारमा पर्यो। र third most important battery technology. Battery टेक्नोलोजीमा चाहिँ सर्ट ब्लेड ब्याट्री हो यसको होइन, जुन चाहिँ अहिलेसम्मकै लेटेस्ट ब्याट्री टेक्नोलोजी हो, जसको चार्जिङ डिस्चार्जिङ साइकल नै 3500 छ, which is equivalent to 10 lakh kilometre होइन। र हाम्रो एभ्रिडे प्र्याक्टिसको हिसाबले हेर्नुहुन्छ भने यो ब्याट्रीको लाइफ चाहिँ 50 वर्षसम्म रहेको कुरा जिली आफैले क्लेम गरेको छ होइन। सँगसँगै यो ब्याट्रीलाई चाहिँ water proof, fire proof, even bullet प्रुफसम्म भनिन्छ। विभिन्न किसिमको ट्रायल एन्ड टेस्टेड गरेर चाहिँ मोस्ट सेफेस्ट ब्याट्रीमा चाहिँ यो भनेर चाहिँ प्रमाणित भएको छ। यी सबै कारणहरूले गर्दा चाहिँ जिलीप्रतिको आकर्षण विश्व बजारको साथसाथै नेपालमा पनि दिन प्रतिदिन बढ्दो छ र यही रेसियोमा चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ जिली पक्कै पनि अन्तर्राष्ट्रिय स्तरको साथसाथै नेपालमा पनि चाँडै नै नेपालमा नम्बर 1 हुने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।